फेरि पनि स्वागत छ तपाईहरुलाई आजको यस नयाँ क्लासमा। सो आज हामी फार्मास्युटिकल केमिस्ट्री अन्तर्गत एउटा मोस्ट इम्पोर्टेन्ट टपिक रहेको छ इनहेलेन्ट्स भन्ने है। आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। एकदम सबै बेसिक कुराहरू पढ्छौँ, यस रिलेटेड इक्जाममा सोध्ने इम्पोर्टेन्ट क्वेसन्सहरू पनि हामी डिस्कसन गर्छौँ है त। सो सुरुमा हामी बुझौँ इनहेलेन्ट्स भनेको के हो। सिम्पली यसको जुन वर्ड छ यसैबाट तपाईहरुले प्रष्ट हुन सक्नुहुन्छ। भन्नुहोस् त, केही कुरा सास लिने क्रममा हामीले शरीरभित्र लियौँ भने त्यसलाई इनहेलेसन भन्छ। भनेको इनहेलेन्ट्स भनेको पनि त्यही त हो, ग्यासियस सब्सटेन्स हो जुन चाहिँ हामीले नाक थ्रु अथवा रेस्पिरेटरी ट्र्याक थ्रु हामीले शरीरभित्र लिन्छौँ है। सो त्यही भनेको इनहेलेन्ट्स हो क्या, सिम्पल यति बुझ्नुहोस्। सो हेर्नुहोस् त, डेफिनेसन यहाँ लेखिदिएको छु मैले। इनहेलेन्ट्स भनेको ग्यासियस सब्सटेन्स हो which are taken into body by the way of nose है, ट्र्याकिया, ब्रोङ्कस, ब्रोङ्काइल्स भन्दै तपाईहरुले कहाँसम्म यो चाहिँ ग्यासेस पुर्याउनुहुन्छ? लङ्ससम्म, होइन र? यसैले त के भन्छ? इनहेलेन्ट्स भन्छ। सो यस्तो ग्यासेस सब्सटेन्स हो जसलाई हामीले नाक थ्रु चाहिँ शरीरको भित्र लिन्छौँ। शरीरको भित्र भन्दा पनि हामीले लङ्समा लिने गर्छौँ। जसरी हामी सास फेर्दाखेरि हामीले वातावरणबाट अक्सिजन चाहिँ कहाँसम्म पुर्याउँछौँ? लङ्सको एल्भियोलाईसम्म पुर्याउँछौँ। अनि एल्भियोलाईमा चाहिँ ग्यासियस एक्सचेन्ज हुन्छ अनि मुटुबाट आएको रगत चाहिँ त्यहाँ प्युरिफिकेसन हुन्छ। अनि त्यसपछि प्युरिफाई भइसकेपछि फेरि त्यो रगत चाहिँ मुटुमा पुग्छ अनि मुटुको लेफ्ट भेन्ट्रिकलले पम्प गरेर होल बडीमा पुर्याउने काम गर्छ। यो फिजियोलोजी तपाईहरुले पक्कै पनि फर्स्ट इयरमा पढ्नु भएको छ है, त्यसैले यसको बारेमा चर्चा गरिन। सिम्पली इनहेलेन्ट्स भनेको कुनै पनि ग्यासियस सब्सटेन्स जुन चाहिँ हामीले नाक थ्रु, ट्र्याकिया थ्रु हामीले शरीरभित्र लिने गर्छौँ, त्यसलाई नै इनहेलेन्ट्स भन्छौँ है। सो इक्जाम्पलको रूपमा यहाँ रहेको छ जति पनि ग्यासेस छ है त्यो सबै हो। अब हाम्रो वातावरणमा नाइट्रोजन छ है। सो के थाहा छ तपाईँलाई कि हामी नाइट्रोजन लिँदैनौँ भनेर? हो, हामीले सास फेर्ने क्रममा नाइट्रोजन पनि लिने गर्छौँ, तर हाम्रो शरीरले त्यसलाई युटिलाइज गर्दैन, केही पनि गर्दैन। वातावरणमा कार्बन डाइअक्साइड पनि छ, त्यो पनि हामी लिन्छौँ, तर शरीरलाई त्यो चाहिँदैन है। सो फेरि झुक्किनुहुन्छ तपाईँहरू, भन्नुहुन्छ सरले त यहाँ इनहेलेन्ट्सको रूपमा त राखिदिनु भएको छ कार्बन डाइअक्साइडलाई। कार्बन डाइअक्साइड पनि हामी लिने गर्छौँ है, किनकि वातावरणमा त मिसिएको छ, हामी कसरी छुट्याएर लिने कि म अक्सिजन मात्र लिन्छु भनेर। वातावरणमा त अरू विभिन्न डस्ट पार्टिकल्सहरू, स्मोक्सहरू पनि प्रेजेन्ट हुन्छ है। सो जति पनि हामी ग्यासेस सब्सटेन्स लिन्छौँ त्यो सबै के हो? इनहेलेन्ट्स हो है। So oxygen, nitrous oxide, carbon dioxide, carbon monoxide पनि हुन्छ हैन, डस्ट पार्टिकल, स्मोक्सहरू सबै इनहेलेन्ट्स भयो। ओके, ल सो हेर्नुहोस् त, लिस्ट डिफ्रेन्ट इनहेलेन्ट्स 2 नम्बरमा सोधेको छ। हेर्नुहोस् त, के भन्नुपर्छ, मजाले पढ्नुहोस् है, एकदमै इम्पोर्टेन्ट छ, सर्ट क्वेसनमा सोध्ने चान्सेस एकदमै म्याक्सिमम छ है। What are the merits of inhalants over oral dose? अब इनहेलेन्ट्स, अब हेर्नुहोस्, तपाईँले रुगा खोकी लागेको छ, त्यो खण्डमा तपाईँले औषधि सेवन गर्नुहुन्छ ट्याब्लेटको फर्ममा, सिरपको फर्ममा, र अर्को चाहिँ एउटा नेजल इनहेलेन्ट्स आउँछ जुन चाहिँ तपाईँले सुँघेपछि त्यो चाहिँ तपाईँको जुन रेस्पिरेटरी ट्र्याक्ट हुन्छ त्यसलाई चाहिँ रिल्याक्स गराइदिन्छ क्या। जुन कन्जस्टेड म्युकसहरू हुन्छ ट्र्याकमा, जसले तपाईँले सास फेर्न गाह्रो बनाइदिन्छ, रुगा लागेको बेला नाक एकदम बन्द हुन्छ कि नै हो, सो त्यसलाई डाइलेट गराएर तपाईँको नाकको ट्र्याक जुन रेस्पिरेटरी ट्र्याक्ट हुन्छ त्यसलाई खुकुलो पारिदिन्छ, रिल्याक्स गराइदिन्छ। सो के महत्त्व छ त्यो ओरल जुन ट्याब्लेट खान्छौँ त्यसको र त्यसको तुलनामा यो इनहेलेन्ट्सको के फाइदा छ? मेरिट्स भनेको फाइदा छ है। सो मुखबाट सेवन गर्ने औषधिको तुलनामा इनहेलेन्ट्सको के फाइदा रहेको छ भन्नुहोस् त। इनहेलेन्ट्स भनेको त्यो औषधि पनि हो जुन चाहिँ हामी नाक थ्रु चाहिँ इनहेल्ड गर्छौँ है। सो के फाइदा छ? सो हेर्नुहोस्, for old people and children who have difficulty swallowing tablets, बुढापाकाहरू, बच्चा हैन, जसलाई ट्याब्लेट खान गाह्रो हुन्छ, खान सक्दैनन्, त्यस्ता व्यक्तिको लागि यो चाहिँ इनहेलेन्ट्स चाहिँ एकदम बेस्ट हुन्छ। ओके।
बुझ्नुभयो? सो उनीहरूले ट्याब्लेट चाहिँ राम्ररी खान सक्दैनन्, भोमिट गरिदिन सक्छन्। त्यसको विकल्पको रूपमा यो इन्हेलेन्ट्स दियो भने उनीहरूले सजिलै यो लिन सक्छन्। Clear? Inhalants can give during unconsciousness. Unconscious छ, बेहोस छ, अचेत छ भने त्यो बेला चाहिँ यो इन्हेलेन्ट्स दिन सकिन्छ। यदि सास चलिरहेको छ भने नाकनिर लगेर सुँघाइदिने। अर्को, inhalants can bypass first pass metabolism. अब यो फर्स्ट पास मेटाबोलिजम भनेको के हो? सुरुमा हामी जुन औषधि खान्छौँ नि, त्यो औषधि चाहिँ लिभरमा गएर डिटोक्सिफिकेसन हुने गर्छ के, र जुन लिभरको जुन डोज हुन्छ, सरी, त्यो औषधिको जुन डोज हुन्छ, सुन्नुहोस् है, सुरुमा हामी कुनै पनि औषधि खायौँ भने त्यो चाहिँ कहाँ जान्छ? लिभरमा जान्छ। लिभरमा डिटोक्सिफिकेसनको लागि जान्छ। अनि लिभरमा त्यसको जुन डोजेज हुन्छ औषधिको, 500 mg हामी सेवन गऱ्यौँ भने त्यो चाहिँ लिभरले डिटोक्सिफाई गरेर चाहिँ 250 mg मा बदलिदिन्छ के, घटाइदिन्छ, त्यसको डोज चाहिँ घटाइदिन्छ। डोज घट्ने बित्तिकै त्यसको इफेक्टिभनेस पनि डाउन हुने भयो। अनि त्यसपछि त्यो चाहिँ रगतमा गएर एब्जर्प्सन हुन्छ है। सो यसरी लिभरबाट चाहिँ एब्जर्ब भएर हाम्रो टार्गेट ठाउँमा काम गर्ने भएकोले यसलाई हामीले के भन्छौँ? फर्स्ट पास मेटाबोलिजम भन्छौँ, जुन चाहिँ लिभरले गर्ने काम गर्छ। र लिभरले चाहिँ जुन सुरुको जुन ट्याब्लेटको डोज हामी खाएको हुन्छौँ, त्यो डोजलाई चाहिँ यसले घटाइदिन्छ, जसको कारणले हाम्रो रगतमा त्यो औषधिको बायो एभाइबिलिटी चाहिँ रिड्युस्ड हुन्छ। बायो एभाइबिलिटी भनेको जुन हामी सेवन गरेको औषधि छ त्यो रगतमा कतिको पुग्यो त, पुरै त पुग्दैन। हामी 500 mg का सेवन गरेका छौँ भने 500 नै mg चाहिँ हाम्रो रगतमा पुग्दैन, त्यो लिभरले डिटोक्सिफाई गरेर युरिन थ्रु निकालिदिन्छ है। सो यसलाई भन्छ फर्स्ट पास मेटाबोलिजम। तर इन्हेलेसनको केसमा यही लिभर कहाँ डिटोक्सिफिकेसन हुन जाँदैन, इन्हेलेन्स हो, रेस्पिरेटरी ट्र्याक्ट थ्रु हामी दिएका हुन्छौँ। सो यो चाहिँ लिभरसम्म गएर त्यो चाहिँ first pass metabolism through pass हुँदैन, त्यसैले यसको बायो एभाइबिलिटी घट्दैन, इफेक्टिभनेस बढी हुन्छ इन्हेलेन्ट्सको। क्लियर? ल अर्को हेर्नुहोस् त, Inhalants produce the rapid onset action, त्यही कुरा आइसक्यो। अब फर्स्ट पास मेटाबोलिजम थ्रु जाँदैन भने त त्यसको बायोएभाइबिलिटी अभियसली जति एमजी लिएका छौँ अथवा त्यसको जुन डोज थियो त्यो डोज चाहिँ रिड्युस हुने भएन यो ठाउँमा, किनकि फर्स्ट पास मेटाबोलिजम यसले बाइपास गरिदिएको छ। बाइपास भनेको के हो? यो बाइपास भन्ने टर्म के हो? यो यसरी छ है, हेर्नुहोस्, यो चाहिँ चोक हो है, चोक हो तपाईँको गाउँको। अब यहाँ चाहिँ ट्राफिक पुलिस बस्छ, ट्राफिक पुलिस बस्छ, यताबाट तपाईँ जाँदै हुनुहुन्छ, अब तपाईँसँग हेलमेट छैन, लाइसेन्स छैन भने तपाईँले के गर्नुहुन्छ? यो ट्राफिक पुलिसबाट बच्नको लागि यो चाहिँ पातलो एउटा गल्ली निस्केको छ, यही गल्ली थ्रु यहाँ पुगिदिनुहुन्छ अनि यता आफ्नो बाटो लाग्नुहुन्छ। भनेको यो के भयो? यो पुलिसबाट बच्नको लागि यो डाइरेक्टली बाइपास भयो किन हो? यसैले बाइपास भन्छ क्या। त लिभर यहाँ बसेको छ मेटाबोलिजमको लागि, लिभरमा नगएर यहाँ सर्टकट लाग्दियो भनेको अब के भयो? यहाँ गयो भने त केही न केही के गर्थ्यो, यहाँ डोजेसहरूलाई घटाउँथ्यो लिभरले, तर यहाँ सर्टकट लियो, 100% बायोएभाइबिलिटी हुन्छ। जति डोज यहाँ सेवन गर्यो त्यति नै डोज यहाँ जान्छ। सिम्पल, यति बुझ्नुहोस्। क्लियर? ल हेर्नुहोस् त, एकदम simple. Write preparation methods of oxygen. अक्सिजनको preparation method अब हेरौँ है। यो पहिला पनि तपाईँहरूले क्लास 8 9 10 तर्फ पढ्नुभयो होला, बिर्सिनु भएको छ भने पनि केही फरक पर्दैन है, म तपाईँहरूलाई बुझाइहाल्छु नि। हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है। Oxygen is prepared in lab by heating the mixture of powder potassium chlorate है, KClO3 भन्छ के त्यसलाई है। KClO3 लाई हामीले चाहिँ हिट गर्नुपर्छ है, के गर्नुपर्छ? हिट गर्नुपर्छ त्यसको मिक्सचरलाई। त्यो सँगै चाहिँ म्याग्निज डाइअक्साइड पनि मिसाइन्छ। हेर्नुहोस् यहाँ म्याग्निज डाइअक्साइड र पोटासियम क्लोरेट पोटासियम क्लोरेट र म्याग्निज डाइअक्साइडको मिक्सचरलाई हामीले हिट गऱ्यौँ ल्याबमा है। अब यिनीहरूको रेसियो चाहिँ 4:1 हुन्छ भन्नाले यो चाहिँ 4 को रेसियोमा हुन्छ, यो चाहिँ 1 को रेसियोमा हुन्छ, बुझ्नुभयो? र यो दुईटाको मिक्सचरलाई ग्लास टेस्ट ट्युबमा राखेर यसलाई ततायो भने यो चाहिँ अक्सिजन प्रोड्युस गर्छ के। सो यसको रिएक्सनबाट तपाईहरुले जाँदा हुन्छ। हेर्नुस् त, यहाँ रिएक्सन मैले राखिदिएको छु। अब पोटासियम क्लोरेटलाई म्याग्नेसियम अक्साइड, पोटासियम क्लोरेटलाई म्याग्निज डाइअक्साइडको मिक्सचरलाई हामी ततायौँ भने यसको रेसियो चाहिँ 4:1 हो है, नझुक्किनु होला। 4:1 को रेसियोमा अब यसलाई तताइयो भने यो चाहिँ अक्सिजन प्रोडक्सन गर्छ। सो रिएक्सन एकदमै सिम्पल छ, यही अनुसार जानु होला तपाईहरुले है। सो अलवेज हेर्नुस्, यो पोटासियम छ, यहाँ क्लोरिन छ, यहाँ केसिएल, यो चाहिँ दुईटा केसिएल बनेर यहाँ बस्दियो र यहाँ बच्यो O3। So यहाँ अक्सिजन अलवेज O2 को फर्ममा बस्छ, O2 निकालेको छ है। सो के भयो, यहाँ पोटासियम क्लोराइड भयो, यहाँ अक्सिजन भयो। अब बाँकी यिनीहरूमा ब्यालेन्सिङ गरिदिने कि है। सो यो चाहिँ ब्यालेन्सिङ गरिएको छ है, दुइटैतर्फ थपेर तपाईलाई ब्यालेन्सिङ गर्न त पक्कै पनि आउँछ होला, बुझ्नुहुन्छ। ल यसरी चाहिँ बुझ्नु होला है। र यो चाहिँ जुन छ नि, यो जुन म्याग्नेसियम डाइअक्साइड, यो चाहिँ क्याटलिस्टको रूपमा काम गर्छ है। यो कुरा बुझ्नु होला। तपाईले परीक्षामा सोधिन सक्छ, what is the role of manganese dioxide in the lab preparation of oxygen? यसरी सोधियो भने तपाईले के लेख्नु पर्यो, in the lab preparation of oxygen manganese dioxide act as a catalyst which increase the rate of chemical reaction है। जुन केमिकल रिएक्सनको रेट छ त्यसलाई बढाइदिन्छ के, रिएक्सन फास्ट गराइदिन्छ। सो त्यसैको काम गर्छ यसले, म्याग्निज डाइअक्साइडले है। सो यो कुराहरू तपाईले लेख्नु पर्यो अनि यो डायग्राम बनाइदिनु पर्यो है। र प्रोसिड्योरमा चाहिँ यो जे जे कुराहरू छ त्यसलाई आफ्नै भाषामा चाहिँ मिसाएर लेखिदिन सक्नुहुन्छ। सेम टु सेम रट्नु पर्छ भन्ने कुरा हुँदैन के है। ल सो स्क्रिनसट गर्नुहोस् अनि लेख्नुहोस् है। ल अर्को प्रश्न रहेको छ, mention the preparation method of CO2। So CO2 को प्रिपरेसन हेरौँ। It is prepared by heating potassium bicarbonate है। बाइकार्बोनेट है, कार्बोनेटको अगाडि एच लाग्दैमा त्यो चाहिँ बाइकार्बोनेटमा चेन्ज हुन्छ है। यो कुराहरू बुझ्नु होला। ओके, सो KHCO3 चाहिँ यसलाई जब हामी हिट गर्छौँ 100 डिग्री सेल्सियसमा भने यो चाहिँ के प्रोड्युस गर्छ, कार्बन डाइअक्साइड प्रोड्युस गर्छ। सो यो चाहिँ हेर्नुहोस् K2CO3, यो अब यसलाई कसरी बुझ्नुहुन्छ, पोटासियम र CO3 यसको भ्यालेन्सी चाहिँ 2 हुन्छ यो चाहिँ कार्बोनेटको, र यसको भ्यालेन्सी 1 हुन्छ र यसको भ्यालेन्सी चाहिँ जस्ट क्रस हुन्छ के, भनेको यसको 2 भ्यालेन्सी चाहिँ यो के कहाँ जान्छ, सो K2 लेखिन्छ, अनि कार्बोनेट कहाँ यो 1 जान्छ, त 1 लुकेको छ हैन, अथवा 3 इन्टु 1 गर्दा 3 नै हुन्छ। सो K2CO3 यहाँ लेखेको छ, प्लस वाटर दिन्छ, प्लस कार्बन डाइअक्साइड दिन्छ, अनि यसलाई ब्यालेन्सिङ गरिदिनुहोस्। सो हेर्नुहोस् त, यहाँ ब्यालेन्सिङ गर्नको लागि यहाँ 2 थपिएको छ के, हेर्नुहोस् ब्यालेन्सिङ होला, यहाँ दुईटा अक्सिजन, यहाँ एउटा तिनटा अक्सिजन, अनि यहाँ तिनटा छवटा, यहाँ 3 यहाँ 2, त 3 2 जा 6 भयो कि नै, ब्यालेन्स छ अलरेडी। अर्को हेर्नुहोस्, it is prepared by treating calcium carbonate है, क्याल्सियम कार्बोनेटलाई एसिड मिनरल भनेको HCl लिएको छ, HCl सँग रिएक्सन गराइदिने त यो क्याल्सियम र यो क्लोरिन मिलिहाल्यो, CaCl2 बनाइहाल्यो, प्लस वाटर बनायो, अनि जुन ठाउँमा कार्बोनेट आयो त्यो अलवेज कार्बन डाइअक्साइड दिन्छ, यो चाहिँ याद राख्नु होला। कार्बोनेट आउने जहाँ पनि कन्डिसन छ है, यहाँ पनि कार्बोनेट आएको छ र यसलाई कार्बोनेटवाला जुन कम्पाउन्ड हुन्छ नि त्यसलाई हिट गर्नुभयो भने अलवेज त्यो कार्बन डाइअक्साइड प्रोडक्सन गर्छ त गर्छ है, यो कुरा तपाईले बुझ्नु पर्यो। क्लियर? ल सो यो चाहिँ तपाईले मजाले प्र्याक्टिस गर्नु होला है, इम्पोर्टेन्ट छ। अर्को हेर्नुहोस् त, write storage and preparation Write storage and properties of O2 and carbon dioxide है। अक्सिजन र कार्बन डाइअक्साइडको यहाँ के सोधियो? स्टोरेज भण्डारण कसरी गर्ने र त्यसको प्रोपर्टी गुणहरूको बारेमा सोधिएको छ। सो स्टोरेज कसरी गर्ने अक्सिजनको? सो अक्सिजनको स्टोरेज यस्तो खालको सिलिन्डरमा हुन्छ, हस्पिटलमा पक्कै पनि हेर्नुभयो होला है, यस्तो खालको सिलिन्डरमा हुन्छ जसको शरीरमा हेर्नुहोस् त तलतर्फ ब्ल्याक कलरले पेन्ट गरेको हुन्छ र माथि चाहिँ व्हाइट, बुझ्नुभयो? सो यस्तो सिलिन्डरमा चाहिँ भण्डारण गरिन्छ oxygen. Clear? So store under compression in a metal cylinder. Cylinder is painted black with white shoulder भनेको यहाँ व्हाइट छ नि। The symbol O2 should be stenciled in paint on the shoulder of the cylinder clearly भनेको यिनी यो सिलिन्डरमाथि चाहिँ यो सिम्बल अक्सिजनको चाहिँ बनाएकै हुन्छ अथवा लेखेकै हुन्छ भन्न खोजेको छ क्या। सो भण्डारण केमा गरिन्छ? यस्तो खालको सिलिन्डरमा गरिन्छ जुन चाहिँ कालो र सोल्जरमा चाहिँ व्हाइट पेन्ट गरेको हुन्छ, बास। ओके, कसरी स्टोर गरिन्छ? कम्प्रेस गरेर चाहिँ स्टोर गर्ने गरिन्छ यसमा है। र अब प्रोपर्टीको कुरा गरौँ, properties of oxygen. Okay, so यो चाहिँ कलरलेस ग्यास हो, अडरलेस हो। हामी अक्सिजन लिने बेलामा चाहिँ कुनै पनि गन्ध आउँछ? आउँदैन नि। त्यसको कुनै टेस्ट हुन्छ? हुँदैन। यो चाहिँ पानीमा सोलुबल हुन्छ। ओके, यो चाहिँ लो टेम्परेचर र हाई प्रेसरमा चाहिँ यो चाहिँ लिक्विडको फर्ममा भइदिन्छ क्या। र liquid oxygen has slightly blue colour र लिक्विड फर्ममा भएको अक्सिजनको कलर चाहिँ स्लाइटली हल्का निलो आकारको हुन्छ, निलो कलरको देखिन्छ भन्न खोजेको छ। माइनस हो है। It boils at -183 degree Celsius है, -183 डिग्री सेल्सियसमा चाहिँ यो बोइल हुन्छ। हेर्नुहोस् त कति माइनस टेम्परेचरमा, सबै चाहिँ माइनस टेम्परेचरमा गयो भने आइस बनिदिन्छ हैन। यो चाहिँ बोइल हुन्छ -183 डिग्री सेल्सियसमा। कस्तो ग्यास होला सोच्नुहोस् है। ल, सो यो पढ्नु होला, एकदम इम्पोर्टेन्ट छ, एमसिक्यूमा पनि सोधिदिन सक्छ boiling point of oxygen. So थाहा भयो भने मात्र लाउनुहुन्छ, -183 डिग्री सेल्सियस। ओके, ल, सो यदि तपाईँहरूले यो कम्प्लिट क्र्यास कोर्स लिन चाहनुहुन्छ भने यो चाहिँ तल दिएको नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्नुहोला। वाट्सएप नम्बर यही नै हो मेरो है, इन्डिभिजुअली तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। ओके, र यस कोर्सको बारेमा डिटेल कुराहरू बुझ्न सक्नुहुन्छ है। यो कोर्स चाहिँ कम्प्लिट फार्मास्युटिकल केमिस्ट्री, फार्मेसीको फार्माकोलोजी एन्ड फार्मेसी भन्ने पोर्सन कम्प्लिट कोर्सको लागि चाहिँ तपाईँहरूले मलाई वाट्सएप गर्नुहोस् र त्यहाँ मैले तपाईँले यो कोर्सको बारेमा डिटेल जानकारी दिनेछु है। ल, स्टोरेज अफ कार्बन डाइअक्साइड हेरौँ है। So store under compression in metal cylinder at temperature not exceeding 30 degree Celsius है। 30 डिग्री सेल्सियस मुनिकै तापक्रममा चाहिँ यो कार्बन डाइअक्साइडलाई चाहिँ स्टोर गर्ने काम गरिन्छ है। र यो चाहिँ कम्प्रेसन मेटालिक सिलिन्डरमै स्टोर गरिन्छ, सेम अक्सिजन जस्तै सिलिन्डर हुन्छ। Okay, the gas is usually supplied in metal cylinder. Metal सिलिन्डरबाट यो चाहिँ ढुवानी गरिन्छ वा राखिन्छ भन्नुहोस् है। Cylinder is painted grey, यो सिलिन्डर चाहिँ ग्रे पेन्ट गरिन्छ र त्यहाँ क्लियरली लेखिएको हुन्छ CO2 भनेर पेन्टले है सिलिन्डरमै। यसको प्रोपर्टी, यसको गुणहरूको बारेमा कुरा गरौँ है। सो यो चाहिँ हेभी हुन्छ के, अलिक गह्रौँ हुन्छ अक्सिजन भन्दा, यो चाहिँ अलिक गह्रौँ टाइपको ग्यासेस हो के, 1.5 टाइम हेभी हुन्छ। ओके, सो यो चाहिँ हेभी हुन्छ, कलरलेस हुन्छ, कुनै कलर हुँदैन। हावामा कार्बन डाइअक्साइड छ, तपाईँले छुट्याउन सक्नुहुन्छ कुन कलर छ? देखिँदैन नि हो। अनि कुनै गन्ध पनि हुँदैन यसको, यो कुरा आयो। र यो चाहिँ स्लाइटली एसिडिक इन नेचर हुन्छ के। अब कसरी एसिडिक हुन्छ? सो यो चाहिँ जसरी मोइस्चरको कन्ट्याक्टमा आउँछ, मोइस्चर भनेको वाटर भ्यापर वा वाटरको कन्ट्याक्टमा आयो भने यो चाहिँ कार्बोनिक एसिड बनाइदिन्छ के। के बनाइदिन्छ? कार्बोनिक एसिड बनाइदिन्छ। यो CO2 वाटरको कन्ट्याक्टमा आयो भने H2CO3, यसलाई भन्छ कार्बोनिक एसिड भन्छ। के भन्छ? Carbonic acid. So यो एसिड बनिदिन्छ के। सो हावामा त मोइस्चरहरू पनि छ, वाटर भ्यापरहरू छ हैन। सो जसरी कार्बन डाइअक्साइड चाहिँ त्यो वाटर मोइस्चर्सहरूको कन्ट्याक्टमा आयो भने यो चाहिँ एसिड बनाइदिन्छ के, बुझ्नुभयो? त्यसैले यसलाई एसिडिक भनिएको छ के, कार्बन डाइअक्साइड त्यसैले एसिडिक हुन्छ। र एमोनिया एउटा आउँछ, एमोनिया चाहिँ बेसिक हुन्छ के, एमोनियम हाइड्रोक्साइड बनाइदिन्छ। NH3 plus water vapour चाहिँ एटमोस्फियरमा छ, दुइटै मिसाएर एमोनियम हाइड्रोक्साइड बनाइदिन्छ के। यो कुराहरू बुझ्नुहोला। र यो चाहिँ एसिडिक भएको कारणले यो के गर्छ, अब ब्लू लिटमस पेपरलाई चाहिँ के गर्छ ल भन्नुहोस् त, ब्लू लिटमस पेपरलाई चाहिँ वाइट रेडमा कन्भर्ट गरिदिन्छ है। यो एसिड भएको कारणले के गर्छ, ब्लू लिटमस पेपरलाई रेडमा कन्भर्ट गरिदिन्छ। यति कुरा बुझ्नुहोस्। र बेसको खण्डमा के हुन्छ, जस्ट उल्टो हुन्छ के, रेडलाई उसले ब्लूमा चेन्ज गर्छ बेसले। ल, so it is soluble in water at normal temperature and pressure, जुन चाहिँ भनिसके वाटरसँग रिएक्सन गराएर कार्बोनिक एसिड बनाइदिन्छ। त्यो रिएक्सन्सहरू पनि लेख्न सक्नुहुन्छ। वाटरसँग कार्बन डाइअक्साइड मिसियो भने के बनाउँछ, H2CO3 लेखिहाल्नुहोस् है। र ब्यालेन्सिङ गरिहाल्नुहोस् त, कहाँ कहाँ छ, दुईवटा यहाँ छ हाइड्रोजन, दुईवटा छ, तिनवटा अक्सिजन, ब्यालेन्सिङ छ अलरेडी है। क्लियर? ल, अर्को यहाँ दिएको छ, it can be liquefied at 30 degree Celsius or lower. 30 अथवा 30 भन्दा कम तापक्रम रह्यो भने त्यो लिक्विडको फर्ममा हुन्छ क्या। It does not support combustion, यो चाहिँ आगो बल्नमा मद्दत पुर्याउँदैन, जबकि अक्सिजनले चाहिँ कम्बसनमा हेल्प गर्छ। सो अक्सिजनको प्रोपर्टी लेख्दाखेरि तपाईँले के लेख्न सक्नुहुन्छ, it support in combustion, किनकि हेर्नुहोस् बिना अक्सिजनको चाहिँ आगो बल्दैन के, बुझ्नुभयो? जसरी मुनमा चाहिँ अक्सिजन छैन भने त्यहाँ चाहिँ जति आगो बाल्न प्रयास गर्नुहोस् बल्दै बल्दैन, किनकि आगो बाल्नको लागि अक्सिजन चाहिन्छ के, बुझ्नुभयो? त्यसैले कार्बन डाइअक्साइड चाहिँ कम्बसनमा रोल प्ले गर्दैन, सपोर्ट गर्दैन, अक्सिजनले मात्र गर्छ। सो अक्सिजनको प्रोपर्टीमा लेखिदिनुहोस् it support in combustion भनेर है। यसमा डज not हुन्छ कार्बन डाइअक्साइडमा है। Magnesium and carbon dioxide gives carbon and manganese oxide. So हेर्नुहोस् त, म्याग्नेजियम र कार्बन डाइअक्साइड यो दुईटालाई हामीले के गरायौँ, रिएक्सन गरायौँ भने यो के दिन्छ, कार्बन प्लस म्याङ्गनिज अक्साइड दिन्छ है। यो कुरा तपाईँले बुझ्नुहोला। अर्को हेर्नुहोस्, a precipitation of barium carbonate is formed when carbon dioxide is passed through a solution of barium hydroxide. So barium hydroxide र कार्बन डाइअक्साइड रिएक्सन गरायो भने बेरियम कार्बोनेट प्लस वाटर बनाउँछ, जो चाहिँ के हो, आइडेन्टिफिकेसन टेस्ट हो कार्बन डाइअक्साइडको। एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ तपाईँले सम्झिनु पर्यो है। ओके, ल, सो यति कुराहरू तपाईँले बुझ्नु पर्यो। एकदम सिम्पल छ, सबै कुराहरू एकदमै सामान्य छन्। तपाईँले हल्का अलि ध्यान दिएर पढ्नुहुन्छ भने मजाले बुझ्नुहुन्छ सबै कुराहरू है। ल, अर्को हेर्नुहोस् त, यहाँ फेरि त्यही क्वेसन आएको छ, storage and uses of oxygen दिएको छ, मजाले गर्न सक्नुहुन्छ है, त्यही कुराहरू छ। सो स्टोरेजको कुरा छ, अघि मैले भनिसकेँ कुन सिलिन्डरमा स्टोर गर्ने भनेर है। कम्प्रेसन सिलिन्डर हुन्छ, मेटालिक सिलिन्डर, जसको तलको पोर्सन चाहिँ ब्ल्याकले पेन्ट गरेको हुन्छ, सोल्डर चाहिँ व्हाइटले गरेको हुन्छ, भर्खरै फोटो देखाएँ हैन। र यहाँ चाहिँ तपाईँले यसले O2 बनाउनु ल, ओके। र सिलिन्डरमा O2 clearly लेखेको हुन्छ, यो कुराहरू बुझ्नु पर्यो हैन। र युजेज, अक्सिजनको युजेज के हुन्छ ल भन्नुहोस् त, सास फेर्नको लागि अक्सिजन त चाहिन्छ हैन, र हस्पिटलहरूमा चाहिन्छ अक्सिजन, मेडिसिनल ग्यासको रूपमा यसलाई भनिन्छ। रेस्पिरेटरी डिजिज, अस्थमा, सिओपिडीहरूमा, ब्रोन्काइटिसहरूमा सास फेर्न गाह्रो भयो भने के गरिन्छ, औषधिको रूपमा अक्सिजन त दिइन्छ हैन। र it is use to correct hypoxemia, hypo भनेको कम अनि अक्सेमिया भनेको रगतमा अक्सिजनको मात्रा कम हुनु है, त्यसैले भन्छ हाइपोक्सेमिया भन्छ है।
It is valuable in treatment of carbon monoxide poisoning. Carbon मोनोअक्साइडको poisoning भइहाल्यो भने सिओ भन्छ कार्बन मोनोअक्साइड, यसको एन्टिडोट हो के अक्सिजन। तपाईँले सोधिन सक्छ हो है, what is the antidote, what is the antidote of carbon monoxide poisoning? So के लेख्नुहुन्छ? अक्सिजन हुन्छ है, 100% अक्सिजन, 100% अक्सिजनले चाहिँ कार्बन मोनोअक्साइड पोइजनिङ ठिक गरिन्छ। ओके, सो यो एनेस्थेटिक जुन सब्सटेन्स हुन्छ नि, त्यो एनेस्थेटिक सब्सटेन्सहरूलाई चाहिँ, त्यो एनेस्थेटिक सब्सटेन्सहरू भोलाटाइल हुन्छ कि आफै उडेर जान्छ। सो त्यस्ता सब्सटेन्सहरूलाई चाहिँ डाइल्युट गर्नका लागि केही ग्यासेसहरूको प्रयोग गरिन्छ, जसरी नाइट्रस अक्साइड, एयर्स अथवा अक्सिजनको मिक्सचर्सहरूको प्रयोग गरिन्छ के, बुझ्नुभयो? सो यो कुराहरू तपाईँले बुझ्नुहोला, यो चाहिँ पढ्नुहोला मजाले, इक्जाममा सोध्ने प्रश्न हो, छोटो छ के। तपाईँले इक्जाममा अचानक सोधियो अक्सिजनको युजेस, ला अक्सिजनको युजेस त एउटा मात्र थाहा छ, फेरि गाह्रो भइदिन्छ है, बुझ्नुभयो? ल, सो यो कुराहरू तपाईँले लेख्नुहोला।